हामीले लामो प्रार्थना गर्ने दोस्रो तरिका हो धन्यवाद सहित विभिन्न विषयमा प्रार्थना गर्ने। तपाईँ र म धन्यवादी हुँदै, पश्चातापी हुँदै विभिन्न विषयमा हामी प्रार्थना गर्न सक्छौँ। एउटा विषयमा मात्र होइन, त्यहाँ सयौँ विषयमा हामी प्रार्थना गर्न सक्छौँ, सयौँ विषयमा हामी प्रार्थना गर्न सक्छौँ। तर त्यो प्रार्थना कसरी? परमेश्वरमा धन्यवाद दिँदै, धन्यवाद दिनु चाहिँ हाम्रो कर्तव्य, हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हो। त्यसैले परमेश्वरमा धन्यवाद दिँदै हामीले प्रार्थना गर्न सक्छौँ ताकि हाम्रो प्रार्थना यथार्थ रूपमा सुनवाई भएको होस्। किनकि उहाँ महिमाको योग्य, आदरको योग्य, प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँलाई धन्यवाद दिनु उत्तम छ प्रियहरू। र परमेश्वर यही चाहनुहुन्छ। म तपाईँलाई एउटा खण्डमा लैजान्छु, फिलिप्पी 4:6 र 7 यहाँबाट हेर्नेछौँ। यहाँ प्रभुले सुन्दर कुरा बताउनुहुन्छ। परमेश्वरले यहाँ लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा, यहाँ हेर्नुहोस् है, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। यहाँ प्रार्थना गर्ने सुन्दर शैली प्रभुले दिनुभयो। उहाँले भन्नुभयो कि कुनै कुरामा चिन्तित नहो, चिन्तित हुनु पर्दैन, चिन्ता गर्नु पर्दैन, फिक्री गर्नु पर्दैन, तनाव लिनु पर्दैन। तिमीहरू कुनै कुरामा पनि चिन्तित नभइकन तिमीहरूले चाहिँ के गर्नु पर्यो? तिमीहरूले हरेक कुरामा, हरेक कुरा भनेको एउटा कुरा मात्र होइन, त्यहाँ सयौँ विषयहरू हुन सक्छन्। तपाईँको आत्मिक जीवनको विषय हुन सक्छ, तपाईँको आध्यात्मिक जीवनको विषयमा हुन सक्छ, तपाईँले कुनै कुरामा छुटकारा पाउन चाहिराख्नु भएको, सकिराख्नु भएको छैन, त्यो विषयमा हुन सक्छ, या तपाईँको आर्थिक जीवनमा, कामको विषयमा, व्यवसायको विषयमा, पढाइको विषयमा, अथवा जाने विषयमा, अथवा नयाँ भविष्य सिर्जना गर्ने कुरामा, अथवा वैवाहिक जीवनको बारेमा, सन्तानहरूको बारेमा, अथवा कुनै पनि देशको बारेमा, अरू विभिन्न विषयमा तपाईँ र म प्रशस्त प्रार्थना गर्न सक्छौँ। धेरै विषयमा, छिमेकीको विषयमा, देशको विषयमा, समाजको विषयमा, आफन्तको विषयमा, अनि हाम्रो आत्मिक जीवनको विषयमा, पारिवारिक विषयमा, हरेक कुराको विषयमा हामी प्रार्थना गर्न सक्छौँ। यहाँ परमेश्वरको वचनले भन्छ, कुनै कुरामा चिन्ता नगर, चिन्ता नगरिकन चाहिँ तिमीहरूले हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित प्रभुलाई धन्यवाद दिँदै, परमेश्वरलाई उचाल्दै, उहाँको प्रशंसा गर्दै, उहाँलाई महिमा चढाउँदै तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। तिमीहरूको जे माग छ, जे बिन्ती छ, जे रिक्वेस्ट छ, जे समस्या छ, जे कुरा तिमीहरूलाई चाहिएको छ, त्यो कुरा कहाँ जाहेर होस्? परमेश्वरमा, परमेश्वरमा जाहेर होस्। परमेश्वरमा आफ्ना सारा समस्याहरू जाहेर गर, उहाँलाई बताऊ, उहाँलाई बुझाऊ, उहाँलाई देऊ। त्यसपछि परमेश्वरको वचन हेर्नुहोस् त, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। यो सबैभन्दा ठुलो प्रार्थनाको उत्तर हो। त्यसो छ भन्दा प्रार्थनाको उत्तर भनेको मैले काम मागेको थिएँ, काम पाएँ, अथवा मेरो पढाइमा राम्रो नम्बर आयो, जे मागेको थिएँ त्यो भयो, अथवा मेरो कुनै व्यवसाय भयो, मेरो आर्थिक जीवनमा केही राम्रो भयो, अथवा मेरो यो भयो त्यो भयो, अथवा मेरो भिसा लाग्यो, अथवा यो भयो त्यो भयो भन्ने कुरा हामी यसरी हेरिराखेका छौँ। भौतिक जीवनका आशिषहरू क्षणिक हुन्छन् प्रियहरू। आज तपाईँको कुनै काम बन्यो रे, भोलि फेरि काम बिग्रन पनि सक्छ, भोलि अर्को काम बिग्रन पनि सक्छ। तर सबैभन्दा मुख्य कुरा के छ यहाँनिर? यहाँ भन्छ, यहाँ तिमीहरूले चाहिँ समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आज सबैभन्दा ठुलो कुराको के को आवश्यकता छ भन्दा तपाईँको मेरो मन र हृदय येशूमा रक्षा हुन जरुरी छ। आज तपाईँको हृदय, तपाईँ र मेरो हृदय, तपाईँ र मेरो मनको रक्षाको आवश्यकता छ। यहाँ येशू प्रभुले भन्नुहुन्छ, यहाँ परमेश्वरले भन्नुहुन्छ, यहाँ पावलले यो कुराको टिचिङ दिन्छन् कि जब तिमीहरू प्रार्थना गर्छौ, परमेश्वरको समीपमा जान्छौ, उहाँको समीपमा आउँछौ, तब उहाँसँग अन्तर्विन्ती गर्छौ धन्यवाद सहित, अनि समझले नै भ्याउनु नसकिने तिमीहरूको चिन्ता फिक्रीहरू सबै डिलिट हुन्छन्, सबै हटेर जानेछन् र परमेश्वरले तिमीहरूको मन र तिमीहरूको हृदयलाई येशूमा रक्षा गर्नुहुनेछ। येशूमा रक्षा गर्नुहुनेछ। के को रक्षाको आवश्यकता छ? मन र हृदयको। आज सबैभन्दा बढी छटपटी कहाँ छ? मनमा छ। सबैभन्दा बढी छटपटी कहाँ छ तपाईँलाई? सबैभन्दा बढी चिन्ता कहाँ छ? मनमा भुटभुटी कहाँ छ? मनमा छ। चिन्ता छ, फिक्री छ, तनाव छ। आज धेरै मानिसहरू प्रेसर प्रेसर भयो भन्छन्। कारण किन? तनावले, तनावले, तनाव छ। तनावले गर्दा प्रेसर हुन्छ। अनि तपाईँ कार्डियोलोजिस्टकोमा जानुभयो भने पनि तपाईँको किडनी, तपाईँको मुटु विशेष गरी उनीहरूले चेक गर्छन्। मानव शरीरलाई पनि हाम्रो मुटु जो हृदय हो त्यसको सुरक्षा गर्नुपर्छ भन्छ मेडिकल साइन्सले पनि, डक्टरहरूले पनि।
मुटुको चालमा, मुटुको प्रेसरमा, मुटुबाटको ब्लड सर्कुलेसनमा कुनै समस्या आयो भने किडनीमा, अरू अरू समस्याहरू विभिन्न क्षेत्रमा आउँछ भन्छ। त्यसैले जहिले पनि के भनिन्छ, मुटु यानि कि हृदय, मुटु चाहिँ सुरक्षित राख्नुपर्छ। मुटुको भल्भहरू, फोक्सोहरूमा अथवा कहीँ पनि कुनै समस्या हुनु हुँदैन भनिन्छ। आज परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा सिकाउनुहुन्छ प्रभुले। उहाँले भन्नुहुन्छ कि तिमीहरूले चाहिँ जब प्रार्थना गर्छौ परमेश्वरमा, तिमीहरूका बिन्तीहरू, तिमीहरूको समस्याहरू जब परमेश्वरमा ल्याउँछौ, त्यसले के गर्नेछ? समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। यानि कि परमेश्वरले तिमीहरूको पहिलो काम के गर्नुहुनेछ? तिमीहरूको मन र तिमीहरूको हृदयलाई रक्षा गर्नुहुनेछ। तिमीहरूको मन र हृदयलाई रक्षा गर्नुहुनेछ। यो सबै अलौकिक प्रार्थनाको उत्तर हो, जवाफ हो। र यो हामीले हेर्दा हामीलाई संसारका कुराहरू, धेरै मानिसहरूलाई भौतिक कुराहरू परेको हुन्छ। म निको हुन पाएँ, मलाई यो पाएँ, मलाई त्यो पाएँ, यो काम पाएँ, यो पैसा आए, यो भइदिए, अथवा यो व्यवसाय गर्न पाएँ, यहाँ जान पाएँ भन्ने हुन्छ। ठिकै होला, यसको मैले विरोध गरेको होइन, यो पनि चाहिन्छ। तर त्योभन्दा बढी तपाईँ र मलाई चाहिने अति आवश्यक कुरा के हो? तपाईँको मन, तपाईँ र मेरो मन र हृदय परमेश्वरमा सुरक्षित हुन जरुरी छ। मनको रक्षा प्रियहरू, जब मनमा तपाईँको मन प्रफुल्लित छ, तपाईँको मन आनन्दित छ, तपाईँको मन चाहिँ एकदमै चङ्गाई छ, तपाईँको हृदय चाहिँ एकदमै निष्कोट छ, पवित्र छ, शान्तिमा छ, आनन्दमा छ। यहाँ परमेश्वरको वचनले भन्छ, परमेश्वरको शान्तिले, परमेश्वरको शान्ति जब तपाईँ र ममा प्रवेश गर्छ, जब परमेश्वरको शान्ति तपाईँ र ममा प्रवेश हुन्छ, त्यो शान्तिले, परमेश्वरबाटको शान्तिले तपाईँ र मेरो मन र हृदयलाई सुरक्षित राख्छ प्रियहरू। अझ धेरै मानिसहरूलाई समस्या हुने भनेकै कारण आफ्नो मन हो। रिस उठ्छ यही मनबाट, अनि दुखी हुन्छ यही मन, चिन्ता आउँछ यही मनमा, समस्या पर्यो तनाव हुन्छ यही मनमा, डर यही मनमा लाग्छ, डर लाग्यो अनि यही मनमा, चिन्ता लाग्यो यही मनमा। किनकि जब मन र हृदयमा समस्या हुन्छ तब तपाईँको दिमागमा पनि समस्या हुन्छ प्रियहरू। तर यो सबै कुछ चिजको औषधि कहाँ रहेछ? प्रार्थनामा। परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूको अन्तर्विन्तीहरू परमेश्वरको सामु ल्याऊ, उहाँमा प्रार्थना गर, उहाँले समझले नै भ्याउन नसक्ने, जो तपाईँले मैले वर्षौंदेखि छुटकारा नपाएको, तनावमा रहेको, चिन्तामा रहेको, चाहे त्यो ऋण होला, चाहे त्यो कुनै प्रकारको समस्या होला, या जग्गा जमिनको खिचल होला, या मनमा भएको अशान्ति होला, या दुष्ट आत्माको आक्रमण होला, या कुनै प्रकारको खाने पिउने कुराबाट छुटकारा पाउनु पर्ने होला, कुनै बन्धनहरू छ जो भित्री रूपमा तपाईँले छुटकारा पाउन सकिराख्नु भएको छैन, त्यो कुरामा पनि परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ, छुटकारा ल्याउनुहुन्छ। समझले नै भ्याउन नसकेको भनेको वाह यस्तो पनि हुन्छ र भन्ने प्रकारको काम पनि प्रभुमा हुन्छ। संसारको दृष्टिकोणले असम्भव कामहरू ख्रिस्टमा सम्भव हुन्छन् प्रियहरू। र त्यो काम कसरी? प्रार्थनाद्वारा, प्रार्थनाद्वारा, प्रार्थनाद्वारा। जब हृदय सुरक्षित हुन्छ प्रियहरू, हामी सम्पूर्ण रूपमा सुरक्षित हुन्छौँ, रोग बिमारबाट पनि सुरक्षित हुन्छौँ। जसको हृदय सुरक्षित छ त्यो मानिसको रोगबाट, बिमारीबाट पनि उसले सुरक्षा पाउँछ। जसको मुटु सुरक्षित छ अरू अङ्गहरू पनि सुरक्षित हुन्छन् प्रियहरू। डाक्टरलाई पनि गएर सोध्नुहोस्, तपाईँलाई यदि विश्वास लाग्दैन भने, मुटु सुरक्षित छ भने अरू रोगहरू चाहिँ, अरूको रोगहरूको निदान गर्न सजिलो हुन्छ। यसको मतलब अरू रोगै लाग्दैन भनेको होइन, कहिलेकाहीँ लाग्न सक्छ, तर त्यसको बावजुद पनि परमेश्वरमा हामी सुरक्षित हुन्छौँ। र हामीले विभिन्न विषयमा प्रार्थना गर्न सक्छौँ। मैले अघि भने कुनै कुरामा चिन्तित नभइकन हरेक कुरामा, एउटा विषयमा मात्र होइन, हरेक कुराको विषयमा, तपाईँको जे विषय हुन सक्छ, तपाईँको कामको विषयमा, तपाईँको आत्मिक जीवनको विषयमा, पारिवारिक विषयमा, या तपाईँको खेतीपातीको विषयमा, तपाईँको व्यवसायको विषयमा, तपाईँको अरू आत्मिक रूपमा बढ्ने विषयमा, अनि विभिन्न प्रकारको रोगहरूबाट छुटकारा पाउने विषयमा, समाजको विषयमा, देशको विषयमा, मण्डलीको विषयमा, अगुवाको विषयमा, या तपाईँले विश्वासीहरूको विषयमा, सुसमाचारको विषयमा, आत्मिक रूपमा तपाईँ बढ्ने विषयमा, प्रभुमा निर्माण हुने विषयमा, परमेश्वरमा अझै धन्यवादी हुने विषयमा, दान वरदान सुसज्जित हुने विषयमा, वा तपाईँको छोराछोरीको विषयमा, विवाहको विषयमा, सन्तानको विषयमा, या कैयौँ विषयमा तपाईँले निरन्तर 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 प्रार्थना गर्न सक्नुहुन्छ। निरन्तर निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ। जब हामी यो प्रकारले प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो जीवनबाट अद्भुत काम गर्नुहुन्छ। उहाँले अपार अनुग्रह गर्नुहुन्छ, उहाँले सुरक्षा ल्याउनुहुन्छ, उहाँको कृपा रहन्छ। म तपाईँलाई यो समयमा यूहन्ना 17 अध्यायमा लैजान्छु। त्यहाँबाट हामी केही महत्त्वपूर्ण कुरा हेर्नेछौँ। यहाँ येशू प्रभुले प्रार्थना गर्नुभएको विषयमा म तपाईँलाई देखाउँछु। येशू प्रभु, मैले तपाईँलाई गएको हप्तामा, त्यसभन्दा अगाडिको हप्तामा पनि भनेको थिएँ कि त्यहाँ येशू प्रभुले प्रार्थना गर्नुभयो। येशू प्रभुले अचम्म प्रकारले प्रार्थना गर्नुहुन्थ्यो, घन्टौँसम्म प्रार्थना गर्नुहुन्थ्यो, सारा रात प्रार्थना गर्नुहुन्थ्यो। उहाँले जहिले पनि आफ्नो समय अनि प्रार्थनामा, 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 सेवामा, प्रार्थनामा, सेवामा बिताउनुहुन्थ्यो। उहाँको प्रार्थना एकदमै लामो हुन्थ्यो र उहाँको प्रार्थना चाहिँ परमेश्वरको उपस्थितिमा गएर उहाँले चाहिँ लामो प्रार्थना गर्नुहुन्थ्यो, सारा रात प्रार्थना गर्नुहुन्थ्यो, सारा दिन प्रार्थना गर्नुहुन्थ्यो, बिहानै उठेर प्रार्थना गर्नुहुन्थ्यो, साँझ प्रार्थना गर्नुहुन्थ्यो। तपाईँले हेर्नुभयो भने बाइबलमा पुरानो नियममा आउनुहोस्, नयाँ नियममा आउनुहोस्, त धेरै ठाउँमा तपाईँले धेरै व्यक्तिहरूले प्रशस्त प्रार्थना गरेको पाउनुहुन्छ, प्रशस्त प्रशस्त तपाईँले प्रार्थना गरेको पाउनुहुन्छ। धेरै व्यक्तिहरूले त्यहाँ प्रार्थना गरेको पाउनुहुन्छ। प्रियहरू, प्रार्थनाका योद्धाहरू भएको पाउनुहुन्छ। दानियलको पुस्तकमा आउनुभयो भने दानियलले दिनमा 3 चोटि यरूशलेमतिर फर्केर प्रार्थना गर्थे। प्रियहरू, दिनमा 3 चोटि यरूशलेम फर्केर दानियलले प्रार्थना गर्ने गर्थ्यो, घन्टौँसम्म प्रार्थना गर्थ्यो, प्रभुको उपस्थितिमा जान्थ्यो र परमेश्वरमा समय बिताउने काम गर्थ्यो दानियलले। त्यो सङ्कटको बेलामा, त्यो सिंहको खोरमा फालिने विषयमा अभियोग लगाउँदा पनि, विभिन्न सङ्कट आउँदा, समस्या आउँदा पनि उनको काम के हुन्थ्यो? प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने हुन्थ्यो। आज तपाईँ र म परमेश्वरका छोराछोरी, आज हामी के गर्दैछौँ? यो तपाईँ र मेरो लागि प्रश्न हो प्रियहरू, प्रश्न हो। दानियलको जीवनी तपाईँले हेर्नुभयो भने उसले पश्चाताप गर्दै आफ्नो जातिहरूको लागि, आफ्नो लागि पनि प्रार्थना गरेको पाउनुहुन्छ। तपाईँले दानियल 9 अध्यायमा पढ्नुभयो भने पाउनुहुन्छ, पल्टाउनु पर्दैन, तर तपाईँलाई म बताउँछु, दानियलको 9 अध्यायमा तपाईँले त्यहाँ पाउनुहुन्छ कि दानियलले चाहिँ पश्चाताप गर्दै, पश्चाताप गर्दै, पश्चाताप गर्दै प्रार्थना गर्ने गर्थ्यो प्रियहरू। आज तपाईँ र मेरो पश्चाताप कतिको छ? आज तपाईँ र मेरो प्रार्थना कतिको छ? यो कुरा चाहिँ तपाईँ र मैले ध्यान दिनुपर्छ प्रियहरू। तपाईँ र म आफूलाई जाँच्नुपर्छ, आफूलाई हेरौँ हाम्रो प्रार्थना कस्तो छ। म तपाईँलाई यूहन्ना 17 अध्यायमा लैजान्छु। यहाँ तपाईँले 3वटा प्रार्थना पाउनुहुन्छ। यहाँ येशू प्रभुले गर्नुभएको 3वटा प्रार्थना पाउनुहुन्छ। यूहन्ना 17 अध्याय तपाईँले पुरै पढ्नुभयो भने पुरै प्रार्थनाको अध्याय हो। त्यो पनि येशू प्रभु जो स्वयं परमेश्वर हुनुहुन्थ्यो, पुत्रको रूपमा संसारमा आउनुभयो र उहाँले प्रार्थना गर्नुभएको छ। उहाँले सुरुमा आफ्नो लागि प्रार्थना गर्नुहुन्छ, त्यसपछि आफ्ना चेलाहरूको लागि प्रार्थना गर्नुहुन्छ, त्यसपछि चेलाहरूद्वारा सुसमाचार सुनेर प्रभुलाई विश्वास गर्ने मानिसहरूको लागि उहाँले प्रार्थना गर्नुहुन्छ। यो कुरा हामी पाउँछौँ। यहाँ यूहन्ना 17 1 र 2 मा पढिदिने चाहिँ यसरी लेखेको छ, यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस्, पुत्रले तपाईँको महिमा प्रकट गरोस्, किनकि तपाईँले उहाँ उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। त्यो अनन्त जीवन दिने अधिकार कसमाथि रहेछ? येशू प्रभुमाथि रहेछ। त्यही कारण येशू प्रभुले यहाँ प्रार्थना गर्नुहुन्छ पितासँग। पितासँग येशू प्रभुले आफ्नो बारेमा पिता प्रार्थना गर्नुहुन्छ, हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस्, पुत्रले तपाईँको महिमा प्रकट गरोस्। यानि कि तपाईँ पिता पुत्र, तपाईँ र म महिमित हुने समय आएको छ। संसारबाट हाम्रो महिमा हुने समय आएको छ। मैले तपाईँलाई तपाईँको बारेमा मानिसहरूलाई तपाईँको प्रकट गरेको छु। पुत्रले तपाईँको महिमा प्रकट गरोस्, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ। तपाईँले सबै मानिसहरूमाथि, संसारमाथि मलाई अधिकार दिनुभएको छ र ती सबै मानिसहरूले अनन्त जीवन पाउन् भन्ने तपाईँ चाहनुहुन्छ र त्यो काम मैले गरेको छु। र तपाईँले अब मेरो महिमा प्रकट गर्नुहोस्, मेरो महिमा प्रकट गर्नुहोस्। यसरी येशू प्रभुले महिमा प्रकट हुने विषयमा प्रार्थना गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो महिमा प्रकट गरिदिनुहोस्, यानि कि म महिमित भएको, महिमित भएको। यसरी येशू प्रभुले आफ्नो विषयमा प्रार्थना गर्नुहुन्छ। स्वर्गतिर आफ्नो आँखा उचालेर, स्वर्गतिर आफ्नो आँखा उचाले उहाँले चाहिँ पितासँग प्रार्थना गर्नुहुन्छ, किनकि समय आइपुगेको छ। अब क्रुसमा चढ्ने समय आइपुगेको छ। अब संसारको पाप उठाइ लैजाने समय आइपुगेको छ। अब परमेश्वरको उद्धार मुक्ति सारा मानिसहरूको निम्ति आउने समय आइपुगेको छ। अब उहाँ क्रुसमा चढेर त्यो मृत्युलाई, पापको ज्यालालाई दिएर उहाँ फेरि स्वर्ग जाने समय आइपुगेको छ। यस समयमा येशू प्रभुले आफ्नो बारेमा पितासँग प्रार्थना गर्नुहुन्छ। त्यसपछि तपाईँले तल पढ्दै जानुभयो भने पाउनुहुन्छ। त्यसपछि येशू प्रभुले चेलाहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। यहाँ तपाईँले 9 पदबाट पढ्नुभयो भने पाउनुहुन्छ। म सबै पढ्दिनँ, तर केही केही पदहरू पढ्नेछु। 9 पदबाट तपाईँले हेर्नुभयो भने यहाँ लेखेको छ, म तिमीहरूका निम्ति प्रार्थना गर्दछु, म तिनीहरूका निम्ति प्रार्थना गर्दछु। चेलाहरूका निम्ति उहाँले भन्नुहुन्छ, संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिमीहरूका निम्ति, तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँकै हुन्, मेरा सबैजना तपाईँकै हुन् र तपाईँका जे छन् ती मेरा हुन्, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। यहाँ प्रभुले आफ्ना चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो, आफ्ना चेलाहरूको निम्ति उहाँले प्रार्थना गर्नुभयो। र येशू प्रभु जहिले पनि प्रार्थना गर्ने मानिसहरूलाई खोज्नुहुन्थ्यो। तपाईँले उहाँको सेवकाईको दौरानमा तपाईँले हेर्नुभयो भने लाखौँ मानिसहरू उहाँको भिडमा लागेका थिए, चङ्गाई पाउनको लागि, रोटी खानको लागि, अचम्मका कामहरू हेर्नको लागि लाखौँ मानिसहरू येशूको पछि लागेका थिए प्रियहरू। तर म तपाईँलाई एउटा कुरा भन्छु, तर तपाईँले हेर्नुहोस्, येशूको सेवकाईको दौरानमा परमेश्वरले 120 जना मानिसहरूलाई छान्नुभयो। त्यहाँ 12 जना चेलाहरू देख्छौँ, 70 जना चेलाहरू देख्छौँ। त्यसपछि तपाईँ जब प्रेरितको पुस्तकमा आउनुहुन्छ, एक अध्यायमा त्यहाँ लेखिएको छ 120 जना मानिसहरू त्यहाँ चाहिँ यरूशलेममा उनीहरूले प्रार्थना गर्दै रहे। अन्तिममा आएर लाखौँ मानिसहरू थिए, त्यहाँ लाखौँ मानिसहरू थिए, येशूलाई पछ्याउनेहरू लाखौँको भिड थियो। त्यो जमानामा पनि, अहिले हुन्थ्यो भने करोडौँ मानिसहरू अरबौँले उहाँलाई पछ्याउँथ्यो होला, तर त्यो बिचमा पनि येशू प्रभुले देख्नुभयो कतिजना रोटी खान चाहनेहरू, निको हुन चाहनेहरू मात्रै हुन्, तर प्रार्थना गर्न चाहनेहरू को हो? अनि प्रभुले देख्नुभयो कि 120 जना मात्रै साँचो रूपमा परमेश्वरमा प्रार्थना गर्न चाहने मानिसहरू थिए। आज पनि धेरै क्रिस्चियनहरूको भिड छ, अरबौँ मानिसहरू इसाईहरू छन्, तर प्रश्न यहाँ हो, परमेश्वरले ती व्यक्तिहरूलाई खोज्नुहुन्छ जो उहाँको ती चेलाहरूलाई खोज्नुहुन्छ, ती चेलीहरूलाई खोज्नुहुन्छ जो उहाँमा प्रार्थना गर्न मन पराउँछन्, परमेश्वरको उपस्थितिमा जान मन पराउँछन्, परमेश्वरसँग बातचित गर्न मन पराउँछन्, आफ्नो अन्तर्विन्तीहरू परमेश्वरमा राख्न मन पराउँछन्, उहाँसँगको त्यो अपार अनुग्रह लिन मन पराउँछन्, उहाँको शान्तिमा जिउन मन पराउँछन् र त्यो हृदय र अनि मनलाई सुरक्षित राख्न मन पराउँछन्, परमेश्वरको साँचो आराधना गर्न मन पराउँछन् र प्रभुसँग संवाद गर्न मन पराउँछन्। तिनी व्यक्तिहरूलाई परमेश्वरले आज पनि खोज्नुहुन्छ। र तपाईँलाई भने कि त्यहाँ प्रेरितको पुस्तक पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, त्यत्रो लाखौँको भिडबाट उहाँ स्वर्ग गइसकेपछि त्यहाँ 120 जना मानिसहरू चाहिँ त्यहाँ प्रार्थना गरिरहे, प्रार्थना गरिरहे, प्रार्थना गरिरहे, जम्मा 120 जना। आज प्रश्न तपाईँमा छ, तपाईँ के खोजिराख्नु भएको छ? तपाईँ र म केवल निको हुन, केवल फाइदा हुन, केवल राम्रो हुन मात्रै खोजिराख्नु भएको छ या साँच्चीकै परमेश्वरसँग गहिरो सम्बन्ध जोड्न चाहनु भएको छ? येशूलाई खोजिराख्नु भएको छ? येशूलाई खोजिराख्नु भएको छ भने त तपाईँले अवश्य प्रार्थना गर्नुहुन्छ। तपाईँ प्रार्थनाको योद्धा बन्नुहुन्छ, प्रार्थना गर्ने व्यक्ति बन्नुहुन्छ। जो प्रार्थना गर्ने मानिस हो त्यसले प्रभुलाई कहिल्यै छोड्दैन। जो प्रार्थना गर्ने मानिस हो त्यसले परमेश्वरलाई छोड्दैन, त्याग्दैन, ऊ मण्डली छोड्दैन, ऊ जहिले पनि प्रभुको नजिक आउँछ, नजिक आउँछ, प्रार्थना गर्छ, प्रार्थना गर्छ, प्रार्थना गर्छ। जसले प्रार्थना गर्दैन त्यो मान्छेको गनगन सुरु हुन्छ, यो भएन, त्यो भएन, आज भएन, आज यस्तो पर्यो उस्तो पर्यो हुन्छ। अनि बिस्तारै पातलिँदै पातलिँदै आफूले भने जस्तो भएन या आफ्नो स्वार्थ पुरा भएन भन्ने बित्तिकै उसले प्रभुलाई छोडिहाल्छ। यहाँ पनि हामीले हेऱ्यौँ नि, त्यो तपाईँले बाइबलमा पढ्नुभयो, लाखौँको भिड थियो, लास्टमा प्रार्थना गर्ने मानिसहरू 120 जना मात्रै। अझ हामी के खोज्दैछौँ प्रियहरू? आज साँचो रूपमा हामी येशूलाई खोजिरहेका छौँ या अरू केही चिज खोजिरहेका छौँ? यदि येशूलाई खोजेका छौँ भने त हाम्रो दिमाग र हाम्रो समझले नभ्याउने कुरा, हाम्रो समझले, हाम्रो दिमागले, हाम्रो मनले पनि भ्याउने सकिने, कल्पना नगर्ने कुरा, त्यो अद्भुत काम, अलौकिक काम, त्यो अचम्मको काम तपाईँले मेरो जीवनमा परमेश्वरले गर्नुहुन्छ। तपाईँले मैले सोचे भन्दा फरक तरिकाले, मागे भन्दा अझ धेरै प्रशस्त मात्रामा उहाँले अचम्मको काम गर्नुहुन्छ। आमेन। तर होइन, हामीले केही चिज मात्रै खोजिरहेका छौँ, निको हुन मात्रै खोजेका छौँ, आफ्नो स्वार्थको लागि मात्रै खोजेका छौँ भने त त्यो एकछिनको लागि हो प्रियहरू, एकछिनपछि त्यो हराउँछ, त्यसपछि फेरि हात लगाए शून्य, एकछिनको लागि हो। तर येशूलाई हामी खोजेका छौँ भने त जीवनभरिको लागि, अनन्त जीवनसम्मको लागि हो। त्यसैले येशूलाई खोजौँ, येशूमा प्रार्थना गरौँ।
येशूमा आफ्नो प्रार्थना बढाऊ। यहाँ येशू प्रभु स्वयंले प्रार्थना गर्नुभयो, आफूलाई प्रार्थना गर्नुभयो, आफ्ना चेलाहरूको लागि प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो, म संसारको लागि प्रार्थना गर्दिनँ। यहाँ प्रभुले भन्नुभएको छ, त्यो मलाई छोडेर जानेहरूको लागि म प्रार्थना गर्दिनँ, अनि विभिन्न प्रकारको संसारिक रङ्गमञ्चमा रहनेहरूको लागि प्रार्थना गर्दिनँ, तर म ती चेलाहरूको लागि प्रार्थना गर्छु जसलाई तपाईँले मलाई दिनुभयो, जसलाई तपाईँले मलाई दिनुभयो। आज तपाईँ जीवित परमेश्वरको मण्डली, हामी परमेश्वरले हामीलाई यहाँ ल्याउनु भएको, परमेश्वरले तपाईँ र हामीलाई जोड्नु भएको प्रियहरू, यो कुरा तपाईँले स्वीकार गर्नुपर्छ। हामीलाई कसले जोड्नुभयो? परमेश्वरले जोड्नुभयो। हामी जो संसारमा थियौँ, प्रभुले खोजेर ल्याउनु भयो, उहाँको राज्यमा ल्याउनु भयो, उहाँको मण्डलीमा ल्याउनु भयो, हामीलाई एउटै परिवार बनाउनु भयो। मण्डली एक आत्मिक परिवार हो। अब परमेश्वर के चाहनुहुन्छ? तपाईँले म एउटै समझको, एउटै मनको, एउटै चित्तको भएर अझै परमेश्वरमा पश्चातापी हुँदै, अझै उहाँमा प्रभुलाई धन्यवाद दिँदै, अझै आनन्दित हुँदै, कुनै कुरामा चिन्तित नहुँदै अनि चिन्तित नगर्दै, चिन्ता नगर्दै परमेश्वरमा धन्यवाद सहित, धन्यवाद सहित, धन्यवाद सहित उहाँमा प्रार्थना गरेको चाहनुहुन्छ उहाँले। हामी घन्टौँ प्रभुको उपस्थितिमा गएर प्रार्थना गर्न सक्छौँ, घन्टौँ प्रभुको समयमा उहाँको समय बिताउन सक्छौँ। जति प्रार्थना गर्छौँ त्यति परमेश्वरले हाम्रो जीवनमा अद्भुत काम गर्नुहुन्छ, अद्भुत काम गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ। आज तपाईँको प्रार्थना के भइराखेको छ? त्यो ए प्लस ल्याउने विद्यार्थी जस्तै ए प्लसको प्रार्थना गर्छन् ती मानिसहरू जहिले पनि शिर ठाडो पारेर प्रभुलाई धन्यवाद दिँदै गर्वका साथ परमेश्वरमा अझै चम्किँदै हिँड्न सक्छन्। आमेन। तर जो प्रार्थना गर्दैन, तपाईँको प्रार्थनाको स्तर अनुसार तपाईँको लाइफको ग्रेड हुन्छ। तपाईँ कुन ग्रेडको क्रिस्चियन हो त्यहीबाट थाहा हुन्छ। ए प्लस वाला हो, ए वाला हो, बी प्लस वाला हो, बी हो वा सी प्लस वाला हो, सी हो, डी हो या एनजी हो। एनजी पनि फेल होइन, ऊ पनि विद्यार्थी नै हो, तर अर्को क्लासमा जाने मौका छैन, अर्को क्लासमा भर्ना हुन पाइँदैन, कि त मौका परीक्षा दिएर एक्जाम दिएर पास हुनु पर्यो। त्यसले गर्दा यो नसोच्नुहोस् कि यो एनजी वाला क्रिस्चियन बनेर तपाईँले लाइफमा केही पाउँछु भन्ने कुरा त्यो भुले हुन्छ। आजभोलि सबै धेरैजना मानिसहरूले तपाईँलाई एनजी क्रिस्चियन भयो भइहाल्छ भनेर तपाईँलाई सिकाउँछन्। एनजी वाला भए पनि पुग्छ भन्ने वाला होइन। जीवित परमेश्वरको मण्डलीको विश्वासीहरू ए प्लस वाला हुनुपर्छ प्रार्थनामा। आमेन। प्रार्थना गर्ने हो, प्रार्थना गर्ने हो, प्रार्थना गर्ने हो। प्रार्थनामा ठुलो शक्ति छ, ठुलो विजय छ, ठुलो चङ्गाई छ, ठुलो अद्भुत परमेश्वरको कृपा अनुग्रह छ र पवित्र आत्माको शक्ति र भरिपूरी छ। त्यो सबै कुरा प्रार्थनामा छ प्रियहरू। त्यसले गर्दा प्रार्थना गर्नु चुक्नु हुँदैन। प्रार्थना गर्ने मानिसले काम पनि राम्रोसँग गर्छ, व्यवसाय पनि राम्रो हुन्छ। हरेक कुरामा उसको परिवारमा, उसको व्यवसायमा, उसको काममा, आत्मिक जीवनमा, स्वास्थ्यमा, हरेक कुरामा त्यो विजय हुन्छ। एउटा कुरामा मात्र होइन, चौतर्फी क्षेत्रमा। जो प्रार्थना गर्ने मानिस हुन्छ त्यो फोकस हुन्छ, उसले ध्यान केन्द्रीकृत गर्छ, उसको मेमोरी बढ्छ, सम्झने शक्ति बढी हुन्छ। प्रार्थना गर्ने मानिसको, उसले किनकि प्रार्थनामा परमेश्वरसँग एकाग्रमा ध्यान गर्ने बानीको विकास गरेको छ। ऊ निरोगी हुन्छ, उसको हृदय प्रफुल्लित हुन्छ, चङ्गा हुन्छ, स्वतन्त्र हुन्छ, खुसी हुन्छ, आनन्दित हुन्छ। किनकि प्रभुलाई धन्यवाद चढाउने, उहाँलाई महिमा दिने व्यक्ति हो। कुनै पनि चिन्ताले, समस्याले, कुनै पनि तनावले ऊ डराउँदैन, शैतानका कुनै चालहरूले ऊ डराउँदैन। ऊ परमेश्वरलाई धन्यवाद दिन्छ, खुसी हुन्छ। हरेक युद्धको लागि, शैतानका हरेक युद्धहरूको लागि तयार हुन्छ र ती शैतानका हरेक अग्निबाणहरूलाई निस्तेज पार्दै ऊ एकपछि अर्को गर्दै अगाडि बढिरहेको हुन्छ। उसको साथमा परमेश्वर हुनुहुन्छ, पवित्र आत्माको भरिपूरी हुन्छ। ऊ कहिले रोकिँदैन। ऊ जीवनको जीवनमा विजयी भएर अगाडि बढेको बढै बढेको बढै बढेको बढै गर्छ प्रियहरू। ऊ रोकिँदैन, ऊ रोकिँदैन प्रियहरू, ऊ रोकिँदैन। ऊ अगाडि बढ्छ, ऊ अगाडि बढ्छ। आत्मिक भरिपूरीमा ऊ जिइराखेको हुन्छ र प्रभु उसको जीवनबाट अद्भुत काम गर्नुहुन्छ। त्यसैले प्रार्थनाको योद्धा बन्ने कोसिस गर्नुहोस्। र जो प्रार्थना गर्नुहुन्छ, तपाईँको मनमा कहिले प्रश्न आउला, मेरो त प्रार्थना गर्ने समय मिल्दैन, काम धेरै छ। होइन, जो प्रार्थना गर्ने मानिस हुन्छ नि, उसले काम पनि राम्रोसँग गर्छ के। उसले 10 घन्टामा सिद्ध्याउनु पर्ने काम 5 घन्टामै सिद्ध्याइदिन्छ, किनकि उसले काममा ध्यान दिएको हुन्छ, काम राम्रोसँग गर्छ। चाहे त्यो कम्प्युटरको काम होस्, चाहे बिजनेस होस्, चाहे मिटिङ होस्, चाहे अरू कुनै काम होस्, चाहे सिपको काम होस्, जे काम होस्, प्रार्थना गर्ने व्यक्तिले ध्यानपूर्वक काम गर्छ। उसको काम गर्ने गति पनि बढ्छ, सम्झने शक्ति पनि बढ्छ, उसको चालहरू बढ्छ। उसले हरेक कुरा राम्रोसँग व्यवस्थित रूपमा अचम्मले काम गर्छ, अद्भुत रीतिले ऊ विजय भएर निस्कन्छ। उसको प्रार्थना पनि बढिरहेको छ, वचन अध्ययन बढ्छ, सेवा सङ्गतिमा नियमित जुट्छ, प्रभुमा जाने कुरा, उहाँको नजिक जाने कुरा, उहाँको समीपमा जाने कुरामा ऊ रोकिँदैन। र उसको लागि परमेश्वरले भरपूर रूपमा आशिषको वर्षा गर्नुहुन्छ। पानीको झरी जस्तै उसको जीवनमा परमेश्वरले आशिषको वर्षाहरू गरिराख्नुहुन्छ। आमेन। पानीको वर्षा जस्तै प्रियहरू, कहिल्यै केही कुराको कमी हुँदैन, घटी हुँदैन प्रार्थना गर्ने मान्छेलाई। मलाई एउटा मान्छे देखाउनु संसारमा जो प्रभुमा असल भएर जीवन जिउँछ, असल भएर प्रार्थना गर्छ, प्रभुको इच्छा अनुसार प्रार्थना गर्छ, त्यो मानिसको जीवनमा कुनै घटी भएको, कुनै कमी भएको, कुनै समस्या भएको एउटा मान्छे देखाउनुहोस्। हो, प्रार्थना गर्ने मानिसहरूको जीवनमा चुनौतीहरू आउँछन्, परीक्षाहरू आउँछन्, तर उनीहरू कहिल्यै पछाडि हट्दैनन्। चेलाहरूको जीवनमा पनि परीक्षाहरू आए, समस्याहरू आए, मृत्युको मुखमा पुग्न पनि तयार भए, तर उनीहरूले प्रभुलाई छोडेनन्। आज पनि उनको बारेमा हामी पढ्छौँ। किन पढ्छौँ? ती प्रार्थनाका योद्धा थिए। आज तिनको वचनबाट हामी प्रेरणा लिन्छौँ। किन? यिनी प्रार्थनाका योद्धा थिए, परमेश्वरको समीपमा जाने, उहाँको सेवा गर्ने व्यक्ति थिए। तर आज अधिकांश क्रिस्चियनहरू म देख्छु, एनजीवाला क्रिस्चियनहरू फेल भएको भएछ, भएको भएछ, विषय लगाएको लागेछ। कहिले प्रार्थना गर्ने विषय लाग्यो, कहिले वचन अध्ययन गर्ने विषय लाग्यो, कहिले सेवा सङ्गति जुट्ने विषय लाग्यो, कहिले दिने कुरामा विषय लाग्यो। प्रार्थना गर्दै जानुहुन्छ र तपाईँ घन्टौँसम्म प्रभुसँग समय बिताउने बानीको विकास गर्नुहुन्छ प्रियहरू। यसले तपाईँको आत्मिक जीवनमा पनि आशिष दिन्छ, भौतिक जीवनमा पनि आशिष दिन्छ, मानसिक जीवनमा पनि आशिष दिन्छ, शारीरिक जीवनमा पनि आशिष दिन्छ। हरेक क्षेत्रमा चौतर्फी रूपमा तपाईँको जीवनलाई आशिष तुल्याउँछ। त्यसको एउटै काम हो, एउटै कुरा हो, त्यो आशिष ल्याउने माध्यम त्यो हो प्रार्थना, प्रार्थना, प्रार्थना। यो प्रार्थनाले अद्भुत काम गर्छ। म अन्तिम पद पढ्नेछु, यूहन्नाको 17 अध्यायमा आउनुहोस्। त्यस प्रभुले के गर्नुहुन्छ? आफ्ना चेलाहरूको लागि प्रार्थना गर्नुभयो, त्यसपछि अरूको लागि पनि प्रार्थना गर्नुभयो। 17:20 र 21 पढिदिनुहोस्। यसरी लेखेको छ, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु कि तिमीहरू सबैजना एक हौन्। पिता, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिमीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। येशू प्रभुले यो समयमा तपाईँ र मेरो लागि पनि प्रार्थना गर्नुभयो। बुझ्नुहुन्छ? उहाँले आफूलाई प्रार्थना गर्नुभयो, चेलाहरूको लागि प्रार्थना गर्नुभयो र फेरि सबै विश्वासीहरूको लागि पनि उहाँले प्रार्थना गर्नुभयो। आफ्नो लागि प्रार्थना गर्नुभयो, चेलाहरूको लागि प्रार्थना गर्नुभयो र सबै चेलाहरूद्वारा सुसमाचार सुनेर प्रभु येशूलाई ग्रहण गर्नेहरूको लागि पनि प्रार्थना गर्नुभयो। यानि कि त्यो प्रार्थनाभित्र, यो प्रार्थनाभित्र, यो वचनभित्र तपाईँ र म पनि पर्छौँ। यहाँ येशू प्रभुले के भन्नुहुन्छ? उहाँले भन्नुभयो, म तिनीहरूको लागि मात्र प्रार्थना गर्दिनँ, तर म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा, यानि कि सुसमाचारद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु। येशूमाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु। आज तपाईँ र मेरो लागि पनि येशू प्रभुले प्रार्थना गरिदिनु भएको छ। हाम्रो आत्मिक जीवनको लागि, तपाईँ र म ख्रीष्टसँग एक हुनको लागि, पितासँग एक हुनको लागि हामीलाई प्रभुले भन्नुभयो, अनि हाम्रो उहाँको महिमा हाम्रो जीवनमा प्रकट हुनको लागि र तपाईँ मेरो आत्मिक जीवनको लागि, तपाईँ र म पितासँग एक हुनको लागि, परमेश्वरको महिमा गर्नको लागि, उहाँको समीपमा आउनु भन्नको लागि परमेश्वरले, येशू प्रभु स्वयंले तपाईँ र मेरो लागि प्रार्थना गर्नुभयो। प्रियहरू, येशू प्रभुले के भन्नुभयो? मैले प्रार्थना गरिदिएको छु, तिमीले प्रार्थना गर्न पर्दैन भन्नुभयो? भन्नुभएन। उहाँले के भन्नुभयो? प्रार्थना गर, जागा बस, प्रार्थना गर, जागा बस, प्रार्थनामा गर, जागा बस, परीक्षामा नपर, प्रार्थना गर, जागा बस, प्रार्थना, परीक्षामा नपर, प्रार्थना गर, जागा बस, परीक्षामा नपर, जागा रह, प्रार्थना गर, परीक्षामा नपर, जागा रह, प्रार्थना गर, परीक्षामा नपर। यसरी बारम्बार प्रभुले प्रार्थना गर्न, प्रार्थना गर्न, प्रार्थना गर्न भन्नुभयो। उहाँ आफैले प्रार्थना गर्नुभयो। येशू प्रभुले गर्नुभएका कैयौँ प्रार्थना हामी उहाँको वचनमा पाउँछौँ। यो पुस्तक परमेश्वरको वचन नै प्रार्थनाको पुस्तक हो प्रियहरू, प्रार्थनाको वचन हो। र आज तपाईँ र म परमेश्वरका छोराछोरी प्रार्थना गर्ने जनहरू हुनुपर्छ। जसरी येशू प्रभुले प्रार्थना गर्नुभयो, चेलाहरूले प्रार्थना गरे, आज तपाईँ र मलाई पनि प्रभुले प्रार्थना गर्न भन्नुहुन्छ। त्यही कारणले म तपाईँलाई बताउँदछु कि अब हामीले अर्को विषय चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा, धन्यवाद सहित विभिन्न विषयमा प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने विभिन्न विषयहरू हुन सक्छन्, तर ती विषयहरू तपाईँले राख्दै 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 जानु, प्रार्थना गर्दै जानु।
प्रार्थना गर्दै जानु र जहिले पनि लामो प्रार्थना गर्दा अथवा आफ्नो प्रार्थनामा आफूलाई प्रार्थना गर्नु अनि विश्वासीहरूको लागि प्रार्थना गर्नु, मण्डलीको अगुवाहरूको लागि प्रार्थना गर्नु, सेवक सेविकाहरूको लागि प्रार्थना गर्नु, जसरी येशू प्रभुले चेलाहरूको लागि प्रार्थना गर्नुभयो। कारण किन? ती चेलाहरू चाहिँ उनीहरू सेवा गर्नेहरू थिए, प्रभुबाट नियुक्त भएका थिए, बोलाइएका थिए, ती व्यक्तिको लागि प्रार्थना गर्नुपर्छ। त्यसैले तपाईँले मेरो लागि प्रार्थना गर्नुपर्छ, सेवकहरूको लागि प्रार्थना गर्नुपर्छ, शाखा मण्डलीहरूका विश्वासीहरूको लागि प्रार्थना गर्नुपर्छ, सेवकहरूको लागि प्रार्थना गर्नुपर्छ, एकअर्काको लागि प्रार्थना गर्नुपर्छ, विश्वासीहरूको लागि प्रार्थना गर्नुपर्छ। र हामीले सुसमाचार सुनाउने र त्यो सुसमाचार सुनेर मानिसहरू प्रभुमा आउनु भनेर त्यो आउनेहरूको लागि पनि प्रार्थना गर्नु जरुरी छ। किनकि यहाँ येशू प्रभुले यति मानिसहरू प्रभुको राज्यमा आइसकेका थिएनन् र पनि उहाँले ती व्यक्तिहरूको लागि प्रार्थना गर्नुभयो, यानि कि हाम्रो निम्ति पनि उहाँले प्रार्थना गर्नुभयो। प्रियहरू, आज तपाईँ र मसँग, तपाईँसँग मेरो यही आग्रह छ प्रियहरू, हामीले प्रार्थना गर्ने बानीको विकास गरौँ। हामी चुप लागेर नबसौँ, जहिले पनि प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। दाउदको जीवन हेर्नुहोस्, उनले कति प्रार्थना गरे। भजन सङ्ग्रहको पुस्तक तपाईँले पढ्नुभयो भने पुरै प्रार्थनाको अध्याय हो, पुरै प्रार्थनाको पुस्तक हो। तपाईँले पाउनुहुन्छ, थुप्रै ठाउँमा प्रार्थना पाउनुहुन्छ, प्रार्थना पाउनुहुन्छ। येशू आफैले प्रार्थना गर्नुभयो, चेलाहरूले प्रार्थना गरे, पुरानो नियममा राजाहरूले, अगमवक्ताहरूले प्रार्थना गरेको पाउनुहुन्छ। त्यो प्रार्थनाद्वारा उनीहरूले विभिन्न सङ्कट समस्याहरूमाथि विजय भएको पाउनुहुन्छ। त्यही कारणले आज तपाईँ र मैले पनि प्रार्थना गर्नुपर्छ प्रियहरू। यहाँ येशू प्रभुले भन्नुहुन्छ, म यिनीहरूका निम्ति मात्र गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु। यानि कि तपाईँ र मेरो लागि पनि उहाँले प्रार्थना गर्नुभयो र तपाईँ र मैले सुसमाचार सुनाएर परमेश्वरको राज्यमा ल्याउने व्यक्तिको लागि पनि उहाँले प्रार्थना गर्नुभयो। त्यसैले मेरो आग्रह छ, तपाईँ नयाँ हुनुहुन्छ, प्रार्थना गर्न सिक्नुहोस्, कोसिस गर्नुहोस्। यसले तपाईँको जीवनलाई सुरक्षित राख्छ, आशिषमय तुल्याउँछ। तपाईँ जो पुरानो हुनुहुन्छ, जो प्रार्थना गर्दै हुनुहुन्छ, अझै प्रार्थनाको विकास गर्नुहोस्, अझै प्रार्थना गर्ने बानी मिसाउनुहोस्। 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा प्रार्थनामा जानुहोस्। प्रार्थना गरेर केही घाटा हुँदैन। कहिलेकाहीँ शैतानले तपाईँलाई ल्याएर फुक्दिन्छ घरमै, अथवा श्रीमान प्रार्थना गर्ने छ भने श्रीमती आएर यो प्रार्थना गरेर मात्रै हुन्छ, प्रार्थना गरेर मात्रै माथिबाट फुत्त खस्छ तपाईँ दिन्छ, काम गर्नु पर्दैन। अनि फेरि श्रीमानलाई कहिलेकाहीँ चलाउँछ श्रीमती प्रार्थना गर्नेवाला छ भने, ए प्रार्थना गरेर मात्रै हुन्छ, सबै आउँछ, काम गर्नु पर्दैन। काम नगर्नु भनेको होइन, काम गर्नुहोस् न, झन् काम गर्नुपर्छ क्रिस्चियन भइसकेपछि। तर तपाईँको प्रार्थना गर्ने बानी छैन भने तपाईँ काम पनि राम्रो गर्नु। एकछिन काम गर्यो, फेरि बनायो यसो यसो गर्यो, फेरि एकछिन काम गर्यो त मोबाइल यसो, फेरि मोबाइलमा के आएछ, फेरि एउटालाई एसएमएस लेख्यो, फेरि एकछिन काम गर्यो, एकछिन यसो चला गर्यो, फेरि यता गर्यो, फेरि उता। तपाईँको काममा कहाँ ध्यान छ? 5 घन्टामा गर्ने काम तपाईँ 10 घन्टा लाउनुहुन्छ, अनि तपाईँको काम कहाँबाट भयो, पैसा कहाँबाट कमाइ भयो, अनि प्रार्थना कहाँ भयो? ए तपाईँको प्रार्थना गर्ने बानी छ भने तपाईँले मोबाइल पनि छोडिदिनुहुन्छ, काममा यता चिलायो उता चिलायो, जिउमा के होइन हुँदै हुँदैन, तपाईँ खुरुखुरु काम गर्नुहुन्छ। जे काम हो, जे दायित्व हो, जे अफिसको होला अथवा व्यापार होला, बिजनेस होला, जेमा हो, तपाईँको टाइम टेबल बन्छ, सेड्युल बन्छ, तपाईँको समय तालिका बन्छ। म यति बजे उठ्छु, यति बजे प्रार्थना गर्छु, यति बजे म बालबालिकालाई तयार पार्छु, स्कुल पठाउँछु, अथवा यति बजे म प्रार्थना गर्छु, यति बजे म नुहाइ धुवाइ आफ्नो सरसफाइ गर्छु, म यति बजे अफिस जान्छु, यति बजे पसल खोल्छु, अथवा मेरो काम सुरु गर्छु, अनि साँझ यति बजे आउँछु, फेरि प्रार्थना गर्छु, फेरि धन्यवाद दिन्छु, फेरि यो गर्छु। सबै कुराको एउटा रुटिन बनेको हुन्छ। तपाईँ एकदम व्यवस्थित हुनुहुन्छ, किनकि तपाईँ प्रार्थना गर्ने मानिस हो, आशिषको मानिस हो। परमेश्वरको उपस्थिति, उहाँको अनुग्रह तपाईँसँग हुन्छ, उहाँको सुरक्षा हुन्छ। शैतान तपाईँदेखि डराउँछ, भाग्छ। तपाईँ ए प्लस वाला हो, तपाईँ शानसँग हिँड्नुहुन्छ, गर्व गर्नुहुन्छ, धन्यवादी हुनुहुन्छ, खुसी हुनुहुन्छ र जयवनको जीवन जिउनुहुन्छ। र परमेश्वरले जहिले पनि तपाईँको पक्षमा असल फैसलाहरू ल्याउनुहुन्छ, आशिष तुल्याउनुहुन्छ र प्रभुलाई महिमा दिए एकपछि अर्को विजयमा, अर्को विजयमा, अर्को आशिषमा तपाईँ लम्कँदै जानुहुन्छ, किनकि तपाईँ प्रार्थना गर्ने